नमस्ते साथीहरु, आज मैले हजुरहरु सबैजनाको रिक्वेस्टमा लसुन र सिद्रा माछाको एकदमै मिठो र पिरो अचारको रेसिपी सेयर गर्न जाँदैछु। यसमा मैले बनाउने सबै स्टेप्सहरु सेयर गरेको हुनाले भिडियोलाई नछुटाइकन अन्तिमसम्म हेर्दिनुहोला। ल अब हामी बनाउन सुरु गरौँ है त। सुरुमा त यसको मसलाको लागि एउटा फ्राई प्यानमा थोरै धनियाँको दाना, थोरै जिराको दाना, थोरै सर्स्युम र थोरै तिल राखेर मज्जाले भुट्दिनुहोला। यसलाई भुटिसकेपछि ब्लेन्ड गरेर राखिदिनु होला। अब चाहिँ यसको कोर इन्ग्रिडिएन्ट्स लसुनलाई पनि एकचोटि मज्जाले छोडाएर डिप फ्राई गरिदिनु होला। यसलाई चाहिँ हामीले खैरो हुने गरी फ्राई गरेर निकाल्नु पर्ने हुन्छ। यतिको कलर आइसकेपछि निकालिदिनु होला। अब चाहिँ म सानसानो सिद्रा माछालाई भुट्दैछु। यसलाई पनि एकचोटि मज्जाले भुटेर निकालिदिनु होला। त्यसैगरी सानो सानो झिङ्गे माछालाई पनि थोरै तेल राखेर मज्जाले भुटेर निकालिदिनु होला। अब चाहिँ यसको मेन इन्ग्रिडिएन्ट्स भनेको रातो खुर्सानी, यसलाई पनि एकचोटि थोरै तेल राखेर मज्जाले भुटेर निकालेर ब्लेन्ड गरिदिनु होला। अब भने हामी अचार बनाउन जाँदैछौँ। एउटा कराईमा अलि बेसी तेल राखेर 2 चम्चा अदुवा लसुनलाई मज्जाले फुराइदिनु होला। अब चाहिँ यसमा ब्लेन्ड गरेको मसलालाई राखिदिनु होला। त्यसैगरी ब्लेन्ड गरेको सुकेको खुर्सानीको धुलो र थोरै इमली सस राखेर मज्जाले मिक्स गरिदिनु होला। सुरुमा चाहिँ हामीले यो मसलालाई मज्जाले पकाउनु पर्ने हुन्छ र थोरै बेसार राखेर पनि पकाइदिनु होला। यतिको मसला तयार भइसकेपछि डिप फ्राई गरेको लसुनलाई हालिदिनु होला। त्यसैगरी सिद्रा माछा र झिङ्गे माछालाई पनि राखिदिनु होला र यसलाई एकचोटि मज्जाले मिक्स गरिदिनु होला। त्यसैगरी स्वाद अनुसार नुन र थोरै भिनेगर राखेर पनि मिक्स गरिदिनु होला। हेर्नुस् त साथीहरु, यतिको मिक्स गरिसकेपछि हाम्रो एकदमै मिठो पिरो र ट्वाक्क परेको लसुन र सिद्रा माछाको अचार पनि रेडी हुन्छ। यसलाई चाहिँ हामीले सेलाएर एउटा बट्टामा राख्न सकिन्छ। अनि मैले पकाउँदा पकाउँदै सहनै सकिन र एक दुई टुक्रा ट्वाक्क लिएर खाएको। ओहो, यस्तो मिठो भयो कि मलाई त अब त अचार पकाउने झन्झट पनि जाने भयो। यसैलाई नै अचार बनाएर खाने हो। अब अचार सेलाइसकेपछि यसरी एउटा बट्टामा राखिदिनु होला र अन्तिममा थोरै तेल राखेर मज्जाले एयर टाइट हुने गरी बिर्को लगाएर स्टोर गरिदिनु होला। ल अब हजुरहरूले पनि यसरी नै मिठो र पिरो अचार बनाएर एन्जोय गर्नुहोला। हजुरहरूलाई कस्तो लाग्यो रेसिपी भिडियो प्लिज कमेन्ट पनि गरिदिनु होला अनि यो रेसिपीलाई धेरैभन्दा धेरै सेयर गरी सपोर्ट पनि गरिदिनु होला अनि फलो गर्न चाहिँ नबिर्सिनु होला है। Thank you for watching.